बुन्नेले श्रम गर्यो, त्यस पछाडि तपाईँको त्यो ढाकालाई काटेर टोपी बुन्नेले श्रम गर्यो, होइन? अनि मैले यहाँ उठाएर यसरी लाग्यो। मैले श्रम भनेको चाहिँ हामीले आफू बाँच्नका लागि गर्ने काम हो। यो टोपी बुनेर मान्छेले बेच्यो क्या, उसले त्यही बेचेर भात खाइराखेको होला, केटाकेटी पढाइराखेको। तर श्रमदान भनेको चाहिँ देश बनाउनका लागि गर्ने काम, पेट पाल्नका लागि गर्ने काम चाहिँ श्रम होइन। ऊ सफारी चलाउनुदेखि लिएर हरेक कुरा, यो चाहिँ ज्यामी, त्यो त्यहाँ पर्खाल लाउँदै गरेको, त्यो इट्टा बनाउँदै सबै श्रम भयो, पेट पाल्नका लागि गर्ने चाहिँ। तर देश पाल्नका लागि, देश बनाउनका लागि गर्ने श्रमको दान चाहिँ श्रमदान हो। त्यो श्रमदानको महाअभियान हो यो। किन श्रमदान चाहिँ गर्नु परेको त भन्दाखेरि हामीसँग पैसा यति मात्रै छ क्या। अहिलेसम्म बिहानदेखि पैसा बाँड्दा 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 गरेर आएको, यति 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 सबैले बाँड्दा। कोहीले ट्रेन बनाइदिए भन्छ, यहाँ पनि आउनु भएको थियो, उहाँ पनि आउनु भएको थियो, दुईवटा फाइल लिएर अघि होइन। ट्रेन बनाइदिए, बाटो बनाइदिए, बाटो भत्क्यो, अस्पताल जानु पर्यो, पैसा छैन, मलाई चाहिँ नि औषधि खानु पर्योदेखि लिएर हरेक कुरा पैसा माग्न आउने होइन। त्यो पैसा त्यसरी भएको भए श्रमदान नगर्दा पनि हुन्थ्यो। बजेट भन्छ क्या त्यसलाई चाहिँ। त्यो बजेट चाहिँ कहाँबाट आउँछ त बजेट फेरि भन्दाखेरि आकाशबाट यसो हेरेर बजेट आए त होइन, हेरिराख्नुहुन्छ 6 महिना आउँदैन। त्यो बजेट चाहिँ तपाईँको ट्याक्सबाट आउने हो, तपाईँबाट आउने हो क्या। घर धुरी कर, यातायातको खोइ के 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 भन्ने शीर्षक व्यवसाय यावत कुराबाट चाहिँ तपाईँबाट सङ्कलन गरेको पैसा भेला बनाएर राखेको एउटा बाकसमा हुन्छ, बास्केटमा हुन्छ। त्यो बास्केटबाट यसरी अलिअलि दिएकोलाई चाहिँ बजेट भन्छ है। ल, मधेस केन्द्रबाट आउँछ मिल्दैन, केन्द्रमा पनि छैन, विदेशबाट के अरे तपाईँको ऋण लिएर चलिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि राम्रो बुझौँ है, तपाईँहरूलाई धेरै लाखौँ लाख करोडौँ करोड ट्याक्स तिराउन पनि सकिँदैन, मिल्दैन भने हामीलाई बाटो पनि फेरि बनाउनु छ, जेन्जी स्मारक पनि बनाउनु छ, यतापट्टि चाहिँ तपाईँको होइन बाढीले भत्काउँछ जाली पनि लगाउनु छ, कालो पत्रे पनि बनाउनु छ, बिग्रेको कालो पत्रे टाल्नु पनि पर्नेछ भने अब तपाईँ हामी आफैले काम नगरिकन देश बन्छ होला त? बन्छ? बन्दैन। त्यसले गर्दाखेरि यो देशलाई बनाउनका लागि आखिरी सबै कुरा पैसा भनेको त श्रम न हो। त्यो श्रमलाई दान गरौँ न देश बनाउनका लागि, कसैको घर बनाउनलाई भने होइन भनेर चाहिँ हामीले श्रमदानको अभियान चलाइरहेका छौँ। धेरै लामो म बोल्दिनँ होइन, धेरै धेरै छ मेरो त मनमा कुरा त कति छ कति छ। मलाई लाग्छ यो देशमा सबभन्दा धेरै मनमा कुरा भएको मान्छे म हो कि जस्तो लाग्छ। खचा खचा आउनु खोज्दैछ कुरा क्या गर्ने भने भोलि बिहान फर्लङ्गै हुन्छ, सकिएको भन्न चाहन्छु। अब धेरै नबोलौँ, काम गर्ने टिम हामीले बनाउनु पर्छ, गफ गर्ने टिम होइन। गफ त धेरै सुन्यौँ हामीले, खलखलको गफ सुन्यौँ, विभिन्न पार्टीको गफ सुन्यौँ, तर अब चाहिँ काम गर्ने टिम बनाउनु पर्छ। त्यो काम गर्ने श्रमदाताको टिम बनाउनु पर्छ भनेर हामी आएको। तपाईँहरू बन्ने हो कि नबन्ने? कि ठुल्ठुलो कुरा गर्दै बस्ने? नत्र यो माइक दिइराख्छु, म हिँड्छु, बिजी पनि छु होइन, त्यहाँ नै बसिराख्छु। यदि काम गर्ने टिम पक्का बनाउने हो भने हामी श्रम संस्कृतिमा आबद्ध हुनु जरुरी छ। आज हामीले वडा सभा विस्तार गर्दैछौँ। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। तपाईँहरूलाई कतिलाई लाग्यो होला म त पार्टीको यस्तो उस्तो, छोडिदिनुहोस् त्यो पार्टी सार्टी। मैले देखेँ, सबै देखेँ, अध्ययन गरेँ। 15 वर्ष त एक्लै तपाईँको चाहिँ सङ्घर्ष गरेको मान्छे हो म। बुझिनँ होला त मैले, बुझेँ होला नि त केही त। के सिकायो त पार्टीले हामीलाई भन्दाखेरि खालि झगडा गर्छ। यहाँ जेन्जीहरू उभिराख्नु भएको छ, अरू जेन्जीहरू गइसकेपछि के अधैर्य हुन्छ क्या जेन्जी चाहिँ फेरि हावा जस्तो हुन्छ, गइहाल्छ। जेन्जीहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले तपाईँलाई कहिले पनि कहिले पनि ढुङ्गा हान्न बोलाउँदैन है। झगडा गर्नु त्यहाँ गएर त्यसको टाउको फुटा, त्यसको घर जलाइदिए भनेर म कहिले पनि भन्दिनँ। तर तपाईँहरूलाई पनि म काम गर्न चाहिँ आउनु है भन्छु। श्रम संस्कृतिले यो देशमा बहुमत प्राप्त गर्छ, गर्नुपर्छ। बहुमत प्राप्त गरिसकेपछि हामी शिक्षा क्षेत्रमा त यति ठुलो रेभोल्युसन ल्याइदिन्छौँ कि 3 दिन मात्रै पढ्छौँ, 3 दिन मात्रै पढ्छौँ।
है। 10वटा किताब किन पढ्नु, 3टा किताब पढौँ त भइगयो, होइन र? बाँकीको हप्ताको 4 दिन चाहिँ हामीलाई होइन उत्पादनसँग जोडिनुपर्छ, हामी निर्माण कार्यसँग जोडिनुपर्छ, हामी आविष्कारसँग जोडिनुपर्छ, हामी खोज अनुसन्धानसँग जोडिनुपर्छ हामी, होइन र? यस्तो मोबाइलहरू पनि ठ्याक्कसँगले हेर्दाखेरि होइन, यसो हेर्दाखेरि त मेड इन धरान है, यतापट्टि स्ल्यास स्ल्यास नेपाल भनेर लेखेको यस्तो बोक्नु पाउँदाखेरि कत्रो छाती हुन्थ्यो होला मेरो, होइन? पानीको ट्याङ्की जत्रो त छाती भइराखेको हर्क साम्पाङ, होइन? यस्तो हिँडिरहेको हेर धरानमा बनाएको होइन। त्यो दिनमा नगर्ने, हामी त्यता नजाने। त्यसले गर्दाखेरि त्यसतर्फ हामी शिक्षालाई मोड्छौँ। पत्याउनुहोस् नपत्याउनुहोस्, हर्क साम्पाङले भनेको कुरा पत्याउँदैन, सुरुमा कसैले पनि पत्याउँदैन। चुनाव जित्छु भन्थे, कसैले पत्याएन, जितेर देखाए। धरान छोड्छु भन्थ्यो है, फेरि यहाँ आदि तल आदि उदी मान्छेले त हर्क साम्पाङले ल्याउने भनेको 2500 भोट हो, त्योभन्दा धेरै ल्याउने म धरानै बस्दिनँ भन्थ्यो, फेरि बसिरहेको देख्छु है। अलि हाँसौँ न, अलि हाँसौँ है। माथि श्रम संस्कृति पार्क बनाएँ मैले, यस्तो पार्क बनाउँछु जहाँ बिरुवाहरू हुन्छ, यता त्यता मान्छे यति धेरै आउँछ भन्दै होइन, बगर मात्रै थियो त्यहाँ। त्यस्तो पार्क बनेछ भने म धरान बस्दिनँ फेरि भन्यो है, बसिरहेको देख्छु फेरि। कबर पोखराको पानी ल्याएँ है मैले फेरि है, हुँदैन कि हुँदैन, हुँदैन कि हुँदैन भन्थ्यो इन्जिनियरहरूले पनि, हुँदैन के अब त्यो हुँदैन भनौँ भने अर्को कुरा सुन्ने होइन उनले, हिँड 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 भन्दै आउँथ्यो अरे क्या कर्मचारीहरू हाम्रो। पोखराको पानी ल्याइदिए त्यतिखेर पनि धेरै मान्छेले म धरान बस्दिनँ नै भन्थ्यो है। फेरि पोखराको पानी एउटा मात्रै नै दुई दुईवटा ल्याए, फेरि त्यो धरानै बसिरहेछ। धेरै छन् यहाँ सुन्नु है। अब श्रम संस्कृति पार्टी दर्तै हुँदैन भन्दै थियो, फेरि दर्ता भएछ भने त म धरान बस्दिनँ भन्दै थियो, फेरि दर्ता भयो फेरि धरानै बसिरहेछ। अब के भन्दैछ भने श्रम संस्कृति पार्टीले चुनाव जित्दै जित्दैन भन्दैछ। हामी हेर्नुहोस् चुनाव पनि तपाईँको यति धेरै जितेर देखाउँछौँ, त्यस पछाडि फेरि नेपालमै बसिरहेको हुन्छ होला। असम्भव त्यो हो होइन, जो चाहिँ एउटा मूर्खलाई मात्रै असम्भव छ भन्ने कुरा लाग्छ कि। तपाईँ प्रयास गरिरहनुहोस्, हरेस नखानुहोस्, हरेक कुरा सम्भव छ। र त्यो खालको शिक्षा पद्धति हामी लागू गर्छौँ भन्दा त्यो पनि पत्ताको छैन, लागू गरेर देखाउँछ है। हरेक विद्यार्थीहरू यस्ता नानीहरू होइन स्वावलम्बी बन्न सक्नुपर्छ। हाम्रो एजुकेसन भनेको चाहिँ हाम्रो जीवनसँग जोडिएको हुनुपर्छ क्या, त्यस्तो हामी बनाउँछौँ।